प्रधानमन्त्री केपी शर्मा ओली रसुवा स्थित भोटेकोशी नदीमा आएको बाढीका कारण भएको धनजनको क्षतिको स्थलगत अवलोकन गरी फर्किनु भएको छ। बाढीबाट भएको क्षति, उद्धार र राहतबारे प्रधानमन्त्री ओलीले स्थानीय प्रशासन, जनप्रतिनिधि र स्थानीयवासीसँग छलफल पनि गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले क्षतिग्रस्त क्षेत्रका बेपत्ता भएकाहरूको स्थिति, नेपाल चीन सिमानाको रसुवागढी भन्सारको क्षतिग्रस्त सुक्खा बन्दरगाह, बगाइएका मालवाहक कन्टेनर बगाउँदा भएको क्षतिको विवरणबारे चिन्ता र चासो व्यक्त गर्नुभएको थियो। प्रधानमन्त्री ओली नेतृत्वको टोलीमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखक, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्याल, नेपालका लागि चिनिया राजदूत चेन सोङ, प्रधान सेनापति सहित चारै सुरक्षा निकायका प्रमुखहरू लागि हुनुहुन्थ्यो।
सानो एक हेलिकप्टरबाट त्यहाँबाट 23जना उद्धार गरेर यही ठाउँमा हामीले सकुशल ल्यायौँ छ र त्यस पछाडि 23जना र अर्को 5जना चाहिँ 3जना इन्डियन र 2जना नेपाली चाहिँ यो उनीहरूको नौकापट्टि चाहिँ बोटमा बसेको थियो। त्यस्तो अवस्थामा चाहिँ हामीले सानो हेलिकप्टरबाट होभरिङबाट त्यस स्थानमा ल्याएर जम्मा 28जना यस ठाउँबाट र 2जना चाहिँ हामी कुचुकीबाट त्यो रुखमा चढेका मान्छे 2जनालाई चाहिँ उद्धार गरेको छौँ।